ॐ नमः शिवाय।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलोत्तविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। अथ द्वादशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसपछिको घटना पनि सुन्नुहोस्। सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा प्राण त्यागेपछि साक्षात् अम्बिका देवी भएर आफ्नो लोक मणिद्वीपमा जानुभयो। त्यसपछि ब्रह्मा विष्णु आदि सबै देवताहरू पनि शक्तिहीन हुँदै गए। अर्कोतर्फ तारकासुर दैत्यले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सबै देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाको स्तुति गर्न लागे। विष्णु आदि देवताहरूले तपस्या र स्तुति गरेको हुँदा तिनै लोककी माता भुवनेश्वरी उमा प्रसन्न हुनुभयो। जगदम्बिकाले देवताहरू र हिमालय पर्वतलाई दर्शन दिनुभयो। हे देवताहरू हो, देवताहरूले माता भुवनेश्वरी उमा देवीको पुकार गर्दै भने, हे महामाया, हाम्रो कल्याणका निमित्त हजुर फेरि अवतार लिएर शिवजीसँग विवाह गर्नुहोस्, अन्यथा हामी माता बिनाका सन्तान जस्तै टुहुरा भइरहेका छौँ। हजुरले यिनै हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिएर जन्म लिनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, बिन्ती छ जगदम्बिके, हाम्रो इच्छा पुरा गरिदिनुहोस्। देवताहरूको यस्तो बिन्ती सुनेर उमादेवी आश्चर्यचकित हुँदै आज्ञा गर्नुभयो, हे देवता हो, ज्ञान र भक्ति बिनाका तिमीहरूले सतीदेवीलाई अपमान गर्यौ, तैपनि तिमीलाई मेरो सन्तान भएकोले म तिमीहरूको इच्छा पुरा गर्नेछु। तर त्योभन्दा पहिले म देवी भगवद् गीताको दिव्य उपदेश हिमालय पर्वत लगायत ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भए। साथै उनीहरूले उमादेवीले दिनुभएको 508 श्लोकको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण पनि गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू स्वयं हिमालयकी पुत्री हुने वरदान दिनुभयो। त्यसपछि उमादेवी अन्तर्ध्यान हुनुभयो। महादेवीको प्रेमपूर्ण आश्वासनबाट देवताहरू प्रसन्न भए। त्यसपछि देवताहरूले हिमालय र मेनकालाई भगवतीको उद्देश्यलाई पूर्ण गराउनका लागि कठोर तप गर्न लगाए, जसबाट माता भगवती मेनकाको गर्भमा बास लिन आउनुभयो। आफ्नी श्रीमती मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत धेरै खुसी हुनुभयो। उनले आफ्ना मर्यादाले भ्याएसम्म गर्नुपर्ने सबै संस्कारहरू गरिदिए। जब दशमास पूर्ण भयो तब मेनकाको गर्भदेखि उनै भुवनेश्वरी देवी कन्याको रूपमा जन्म लिनुभयो। उहाँ जन्मदै कस्ती हुनुहुन्थ्यो भने रक्तवर्ण भएकी, हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी देदीप्यमान हुनुहुन्थ्यो। यस्ती सुन्दरी कन्या जन्मेको देखि हिमालय पर्वत अत्यन्त हर्षित भए। निश्चित दिन पुगेपछि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, हामीले यी बालिकाको नाम पार्वती राख्यौँ, किनभने पर्वतकी कन्या भएकोले पार्वती नै यिनको नाम जुर्यो। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदीश्वर श्री महादेव स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर राजा हिमालय पर्वतले हर्ष मान्दै अनेक रत्न सुवर्ण र गाईहरू ऋषिहरूलाई दान गरे, यथेष्ट भोजन गराए।
भोजन गरिसकेपछि ऋषिहरूले भने, हामी तपाईदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ। वशिष्ठ आदि सम्पूर्ण ऋषिहरूले बिदा मागेपछि हिमालय पर्वत अत्यन्त खुसी भएर साष्टाङ्ग प्रणाम गरी बिदा दिए। त्यसपछि सबै ऋषि ज्योतिषीहरू आफ्ना आश्रमतिर लाग्नुभयो। हिमालयकी पुत्री पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनानुदिन बढ्दै जानुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएको हुनाले सानी छँदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी खेल्ने र केही चर्चा गरे पनि शिवजीको नै गर्ने गर्नुहुन्थ्यो। यस्ता तरहले पार्वतीले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। बिस्तारै पार्वती ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लागे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईको लागि अत्यन्तै योग्य छिन्। लक्ष्मी भन्दा पनि अति सुन्दर 32 लक्षणले युक्त भएकी ती कन्यालाई तपाई विवाह गर्नुहोस्। नारदको यस्तो वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारद, हिमालय पर्वतले ती कन्या मलाई देलान् र भगवान विष्णुले यस्तो आज्ञा गर्दा नारद ऋषिले भने, हे भगवान, हजुरले यस कुराको चिन्ता लिनु पर्दैन, म अहिले नै हिमालय पर्वत कहाँ गई विवाहको कुरा मिलाई आउँछु। यति भनेर नारद ऋषि त्यहाँबाट बिदा भई हिमालय पर्वत कहाँ गए। हिमालयले नारद ऋषि आफ्नो आश्रममा आएको देखि उनलाई शिष्टाचार प्रकट गरी आसनमा बसाए। यसपछि हिमालयले नारद ऋषिलाई सोधे, हे देवर्षि, आज मेरो घर हजुरले पवित्र गर्नुभएकोमा धेरै खुसी लाग्यो। के काम थियो भने आज्ञा गर्नुहोस्। हिमालयको यस्तो कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह योग्य भएकोले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँसम्म आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईले भन्नुभएको कुरा ठिक लाग्यो। तपाईको आज्ञाले मेरो पुत्री पार्वती श्री विष्णुसँग दिए। श्री विष्णुलाई गई यसै भन्नुहोला। हिमालयले मन्जुरी दिएपछि नारद ऋषि खुसी हुँदै वैकुण्ठमा गई हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्ने तयारी गर्नुहोस्। नारदजीका यस्ता वचन सुनि भगवान विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब तिमी आफ्ना आश्रममा जाऊ, म पनि साइत जुराएर पार्वतीलाई कन्यादान लिन हिमालयको घरमा जानेछु। यति भनी भगवान विष्णुले नारदलाई बिदा दिनुभयो। नारदजी बिदा भई आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी पार्वतीको विवाह गर्न भनी सम्पूर्ण सामग्री तयार गरे र नारद ऋषिलाई बोलाएर विष्णु कहाँ लग्न जुराउन पठाए। उपयुक्त साइत जुराएपछि हिमालय पर्वतले आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि र सम्पूर्ण देवता, यक्ष, गन्धर्व, ऋषि, किन्नर, दैत्य, नाग सबैलाई विवाहको निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घर जानुभयो। मेनकाले पार्वतीलाई हिरा, मोती, माणिक्य तथा नाना रत्न अलंकार वस्त्र पहिराई श्रृङ्गार गराई राखिन्। पार्वतीलाई यस कुराको कुनै जानकारी थिएन, तर उनका जया, विजया, अजिता र अपराजिता नाम गरेका अति स्नेही साथीहरूले उनको विवाहको बारेमा जानकारी दिँदै भन्छन्, हे पार्वती, आज तिम्रो विवाह हुँदैछ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिनेछन्, के तिमीलाई थाहा छैन? सखीहरूले यस्तो कुरा भनेको सुनि पार्वतीले भन्नुभयो, मैले बाल्यकालदेखि श्री महादेवलाई नै स्वामी पाउने इच्छा गरेकी छु। अहिले पनि उहाँकै आराधना गरिरहेकी छु। महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरी प्राण त्याग्नेछु। पार्वतीको यस्तो वचन सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो भए तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाई राख्नेछौँ। तिमी बरु हामीसँग छिटो हिँड। यति सखीहरूले भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथ लागि घरबाट निस्किनुभयो। सखीहरूले नदी किनारको एउटा विशाल वनमा लगेर कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाएर आए। यो कुरा घरमा कसैलाई थाहा भएन। विवाहको कार्य प्रारम्भ भयो। हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विवाहको यज्ञ गराउनुभयो। जब विष्णुलाई कन्यादान दिने बेला भयो तब पार्वतीलाई लिन पठाए, तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन्। उनीहरूले हिमालयको समीपमा गई भन्न लागे, हे राजन, हामीले धेरै खोजी गर्यौं, पार्वती त घरमा छैनन्। उनीहरूबाट प्राप्त भएको यस्तो खबरले हडबडिँदै हिमालय पर्वत आफै पार्वतीलाई सबैतिर खोजी थाले, तर कहीँ पनि पाउन नसकी हिमालय पर्वत अत्यन्त दुखी र आश्चर्यचकित भएर पर्वतराजले अत्यन्त दुखी भएर चित्त आकुल गरी गुरु बृहस्पति छेउमा गई भन्न लागे, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्। विवाहको लग्न टर्न लाग्यो, अब कसो गरौँ? यस्तो भनी पर्वतराज हिमालयले अत्यन्त खेद गर्न लागे। बृहस्पतिले भने, यसो भए यस लग्नमा यो विवाह भएन, अब पार्वतीलाई भेटेपछि मात्र अर्को लग्न जुराई विवाह गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसित यी सबै कुराको बिन्ती गरे। यसपछि विष्णु आदि सम्पूर्ण देवताहरू दुखी भई फर्केर आफ्ना आश्रमतिर गए। उता सखीहरूले पार्वतीलाई लुकाएर आएपछि श्री महादेवको आराधना गर्नुभएकी पार्वतीलाई आफ्नो विराट स्वरूपको दर्शन दिनुभयो। पार्वतीले नदीका किनारमा बसी बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै समयपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट भई पार्वतीलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई एक्लै लुकेर बसेकी छु। मेरो रक्षा गरी मलाई स्वीकार गर्नुहोस्, मदेखि प्रसन्न भई बक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी बनाउन मिल्दैन। आफ्ना माता पितालाई मनाऊ र एउटा व्रतको अनुष्ठान गर। महादेवको आज्ञा सुनेर फेरि पार्वतीले बिन्ती गर्नुभयो, हे ईश्वर, जसो गर्नुपर्ने हो म तयार छु, मलाई उपदेश बक्सिनुहोस्। मैले त आफ्नो तन मन हजुरलाई अर्पण गरिसकेको छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, भगवान विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्नुहोला तिमी त्यस्तै गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। पार्वती पनि आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई घरमा आएको देखि क्रोध प्रकट गर्दै भन्न लागे, हे पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवताहरू कन्यादान नलिई फर्केर गए। पिता हिमालयको कुरो सुनेर पार्वतीले भन्नुभयो, हे पिता, मैले बाल्यकालदेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी उहाँलाई नै प्रतीक्षा गरेकी छु। तपाईँले मलाई एक वचन नसोधे विष्णुलाई कन्यादान दिन लाग्नुभयो। यति बेला मैले केही उपाय नदेखेर भागेर लुक्न गएकी थिएँ। पार्वतीले यति भनेको वचन सुनि हिमालय पर्वतले पार्वतीको न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा झलक्क सम्झिनुभयो। अगाडि केही बोल्नु भएन। पार्वतीले पनि भगवान विष्णु कहिले आउलान् भनी प्रतीक्षा गर्न लाग्नुभयो। पार्वतीले भगवान विष्णुलाई स्मरण गरेर व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गरी शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीले यस्ता तरहले आफ्नो निम्ति भक्ति गरेको देखि भगवान विष्णु हातमा शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म प्रसन्न भएँ। अब म तपाईँलाई वरदान दिन्छु, तपाईँले इच्छा गर्नु भएको वर माग्नुहोस्। भगवान विष्णुको अनुमति पाएपछि पार्वतीले हात जोडे भन्नुभयो, हे भगवान, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊँ। पार्वतीले वरदान मागेको सुनि विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म बताउँछु, एकचित्त भई सुन्नुहोस्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तपाईँले जगदीश्वर श्री महादेव स्वामी पाउनुहुनेछ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि बिन्ती गर्नुभयो, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, त्यो आज्ञा गर्नुहोस्। पार्वतीको जिज्ञासा सुनेर श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने अघिल्लो दिन नै घोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रहनुपर्छ। अनि पूर्णिमाका दिनदेखि नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। निरन्तर यही प्रकारले पूजा गरेर महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत अर्थात् 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 पान, 108 कटका सुपारी, 108 सबै जातका फलफुल, 108 जनै इत्यादि तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गर्नुपर्दछ। त्यहाँ श्रीखण्ड, रक्तचन्दन, सिन्दुर वस्त्र चढाउनु, धूप बत्ती नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी कस्ती हुन्छन् भने अष्टेषु च दलेष्वेव मातृकाष्ठा स्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्ध्वं च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णा बन्दिका सावा स्वस्थानी जगदीश्वरी। अर्थात् अष्टदल पद्ममा अष्टमातृकाहरू बसेका, खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी श्री स्वस्थानी परमेश्वरी हुनुहुन्छ। यस्तै जगदीश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 108 प्रत्येक सामग्री मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हुँ मेरो त्यही कामनाको सिद्धि होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण बसी हुनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईका समीपमा आउनुहुनेछ र निश्चय पनि महादेव स्वामी पाउनुहुनेछ। यति भनी श्री विष्णुले वरदान दिनुभयो। पूजा विधि समेत बताइदिनुभयो। भगवानबाट यस्तो आज्ञा पाएपछि पार्वतीले मनमा आनन्द मानी श्री विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीले पूजा गरिसकेपछि श्री विष्णु गरुडमा सवार भई वैकुण्ठ लोकमा प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां विष्णुद्वारा श्री स्वस्थानी व्रत विधि वर्णनो नाम द्वादशो अध्यायः। सबैजना भक्तहरूले हातमा पुष्पाञ्जलि लिनुहोस्। अथ पुष्पाञ्जलि उपनयतु मङ्गलम वः सकल जगन्मङ्गलालय श्रीमन् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। काले वर्षन्तु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्रह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहाम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
नमः।